ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
प्रमुख अतिथिज्यू, यसै गरी सल्लाहकारज्यू र निवर्तमान अध्यक्षज्यू, हाम्रा कानुनी सल्लाहकार कृष्ण श्रेष्ठज्यू लगायत मञ्चासीन सम्पूर्ण अतिथिगणहरू, म शिक्षा संयोजकको तर्फबाट यहाँहरूलाई र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्दै म सहकारीका 7 सिद्धान्तहरू वाचन गर्न गइरहेको छु। सहकारीका 7 सिद्धान्तहरूमध्ये नम्बर 1, शैक्षिक तथा खुल्ला सदस्यता। सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण,
सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण,
सदस्यहरूको आर्थिक सहभागिता,
सदस्यहरूको आर्थिक सहभागिता,
स्वायत्तता तथा स्वतन्त्रता,
स्वायत्तता तथा स्वतन्त्रता,
शिक्षा, तालिम र सूचना,
शिक्षा, तालिम र सूचना,
सहकारीहरूबीच सहयोग,
सहकारीहरूबीच सहयोग,
समुदायप्रति चासो।
समुदायप्रति चासो।
धन्यवाद।
सभाध्यक्ष महोदय, वरिष्ठ सल्लाहकार एवं आजका प्रमुख अतिथि रविन्द्र बरालज्यू र यहाँ उपस्थित हाम्रा सम्पूर्ण शेयरधनी महानुभावहरूलाई यो आजको यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो वर्षभरिको हाम्रो यो जुन संस्थाका गतिविधिहरूको बारेमा हामी यहाँहरूमाझ अध्यक्षको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन र हाम्रो लेखा समितिको प्रतिवेदनद्वारा प्रस्तुत गरी यहाँहरूमाझ हाम्रा प्रतिवेदनहरू राख्छौँ।
पानसमा बत्ती बलेको छ। सम्पूर्ण महानुभावले ताली बजाइदिएर यो शुभारम्भ, शुभ कार्यलाई शुभारम्भ गरिदिनका लागि पनि म शुभारम्भ भएको घोषणा गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि यसै संस्थाका सल्लाहकार रविन्द्र बरालज्यू, विशेष अतिथि विष्णु माया मगरज्यू, विशेष अतिथि दण्डपानी बरालज्यू, यसै संस्थाका निवर्तमान अध्यक्ष इन्द्रमान चौहानज्यू, उपाध्यक्ष दुर्गाबहादुर थापाज्यू, सचिव ढुकप्रसाद काफ्लेज्यू, कोषाध्यक्ष सुजन श्रेष्ठज्यू, सदस्य नेत्रबहादुर खत्रीज्यू, सदस्य विद्या गिरीज्यू, सदस्य दुर्गा गिरीज्यू, लेखा संयोजक बासु जीसीज्यू, लेखा सदस्य गुणाखरज्यू, लेखा सदस्य सन्तबहादुर लामिछानेज्यू, यसै गरी शिक्षा समिति संयोजक श्यामबहादुर श्रेष्ठज्यू, शिक्षा समिति सदस्य लक्ष्मी थापाज्यू, शिक्षा समिति सदस्य गोविन्द सापकोटाज्यू, यसै गरी सल्लाहकार तिलबहादुर, उहाँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, तिलबहादुर गुरुङज्यू, सल्लाहकार पशुपति सुवेदीज्यू, कर्जा उपसमिति नेत्रबहादुर खत्रीज्यू, कर्जा उपसमिति सदस्य बासु तिमिल्सिनाज्यू, यसै गरी कर्जा उपसमितिमा हाम्रो प्रबन्धक सर धरेन्द्र गुरुङज्यू, सदस्य विकास तथा जनसम्पर्क उपसमिति रामबहादुर थापाज्यू, यसै गरी सदस्य सीता तान्ज्याज्यू, महिला तथा बाल उपसमिति मिना थापाज्यू, संयोजक सदस्य श्री दुर्गा गिरीज्यू, शिक्षा उपसमिति आइसकेको छ। यसै गरी सम्पूर्ण यहाँ उपस्थित शेयर सदस्य दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा म यस संस्थाको अध्यक्ष महेश्वर रिमालको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। नेपाल सम्बतको अवसरमा 81 साल असोज 23 गते शुभकामना आदान प्रदान तथा चियापन कार्यक्रम सम्पन्न गरेको जानकारी गराउँदछु। सहकारी शिक्षा अन्तर्गत 2080 पौष 5 गते काउडाँडामा वनभोज तथा सदस्यहरूबीच सहकारी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदछु। 2081 पौष 12 गते सहकारी रजिस्ट्रारको कार्यालयबाट कार्यालय गण्डकी प्रदेश प्रमुखद्वारा होटल दीपसागर आयोजित सहकारी ऐन नियम तथा समसामयिक विषयगोष्ठीमा संस्थाको तर्फबाट अध्यक्ष महेश्वर रिमाल म आफै र प्रबन्धक धनेन्द्र गुरुङको सहभागी भएको जानकारी गराउँदछु। 2081 पौष 27 गते जिल्ला सहकारी सङ्घको 51 वार्षिक साधारण सभामा यस संस्थाको तर्फबाट अध्यक्ष महेश्वर रिमालको सहभागी भएको जानकारी गराउँदछु। 2081 माघ 16 गते 16देखि 18 गतेसम्म यस संस्थाको पहिलो ऐतिहासिक सहकारी भ्रमण कार्यक्रम पोखरादेखि कालिन्चोक भगवतीको दर्शन तथा सहकारी अवलोकन भ्रमण गराइएको जानकारी गराउँदछौँ। 2081 साल चैत्र 20 गते सहकारी दिवसको उपलक्ष्यमा सञ्चालक समिति, उपसमिति तथा कर्मचारीहरूको उपसमिति सहित र्यालीमा सहभागी भएको जानकारी गराउँदछु। नेप्सकुनद्वारा आयोजित होटल दीपसागरमा बजेट तर्जुमा तथा निर्माण सम्बन्धी 2 दिने तालिममा संस्था प्रबन्धक धनेन्द्र गुरुङज्यूको सहभागिता भएको जानकारी गराउँदछु। नयाँ वर्ष 2082 सालको भित्तेपात्रो लोकार्पण कार्यक्रम 2082 साल चैत्र 27 गते गाउँघर क्याफेमा सम्पन्न भएको जानकारी गराउँदछु, गराइएको जानकारी गराउँदछु। 2082 साल ज्येष्ठ 6 गते यस संस्थाको वार्षिक उत्सव कार्यक्रमको अवसर पारेर पोखरा 16 निर्मला अर्मला स्थित आत्मनिर्भर बाल आश्रममा 17 जना बालबालिकाको लागि रेनकोट र चप्पल वितरण गरी सामाजिक उत्तरदायित्वको कार्य सञ्चालन गरेको जानकारी गराउँदछु। प्रस्तावित नीति तथा कार्यक्रम सञ्चालन व्यवस्थापन सम्बन्धमा गोएमल सिस्टममा दर्ता तथा रिपोर्टिङको व्यवस्था गर्ने, एसटिआर र टिटिआर सम्बन्धी नीति बनाई लागू गरिने, वित्तीय तथा प्रशासनिक नीति बनाई लागू गरिने।
एउटा विधा छ, यस सहकारी संस्था 13औं वार्षिक साधारण सभाको अवसरमा उत्कृष्ट कारोबार गर्न सफल हुनुभएकोमा तपाईँ श्री विद्या गिरीज्यूलाई उच्च मूल्याङ्कन सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। साथै यहाँहरूको उज्जवल भविष्यको कामना गर्दछौँ। प्रमुख अतिथि रविन्द्र बराल, अध्यक्ष महेश्वर रिमालज्यूले यो सम्मान पत्र प्रदान गरिदिनका लागि पनि म अनुरोध गर्दछु र विद्या गिरीज्यूको प्रतिनिधि आई यो सम्मान पत्र ग्रहण गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। श्री इन्द्रमान चौहानज्यूलाई यस संस्थाप्रति पुर्याउनु भएको अतुलनीय योगदान र सहयोगको कदर गर्दै सम्मान स्वरूप यो मायाको चिनो प्रदान गर्दछौँ। अध्यक्ष महेश्वर रिमाल, पानस बचत तथा ऋण सहकारी संस्था लिमिटेड। प्रमुख अतिथिज्यूले टीका लगाइदिनु होला र अध्यक्षज्यूले त्यो प्रमाणपत्र प्रदान गरिदिनका लागि पनि अनुरोध गर्दछु। सम्पूर्ण शेयरधनी महानुभावले ताली बजाएर उहाँलाई यो सम्मान पत्रलाई कदर गर्ने ढङ्गबाट ताली पनि बजाइदिनका लागि अनुरोध गर्दछु। कारोबार गर्न सफल हुनुभएकोमा तपाईँ श्री असीम गुरुङज्यूलाई उच्च मूल्याङ्कन सहितको प्रमाणपत्र प्रदान गरिएको छ। साथै उहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। प्रमुख अतिथि रविन्द्र बराल, अध्यक्ष महेश्वर रिमालज्यूले यो कदरपत्र प्रदान गरिदिनका लागि पनि अनुरोध गर्दछु। टीका लगाइदिनका लागि कानुनी सल्लाहकारज्यूलाई पनि अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिज्यूलेहरूले पनि उहाँहरूलाई सम्मान गरिदिनका लागि पनि म अनुरोध गर्दछु। उहाँलाई दोसल्ला ओढाएर पनि ससम्मान गरिदिनका लागि र सम्पूर्णले ताली बजाइदिनका लागि पनि अनुरोध गर्दछु। यसरी नै उहाँले आगामी वर्ष पनि उत्कृष्ट कारोबार प्रदान गर्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। शेयर सदस्य दण्डपानी बरालज्यूले पनि मायाको चिनो प्रदान ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। र संस्थाका अध्यक्ष महेश्वरज्यू, निवर्तमान अध्यक्ष, कानुनी सल्लाहकार, आजका प्रमुख अतिथि लगायत सम्पूर्णले उहाँलाई त्यो मायाको चिनो ग्रहण प्रदान गरिदिनका लागि पनि म अनुरोध गर्दछु।
यस सहकारीको कार्यभार सम्हाले यता मैले आफ्नो ज्ञान सल्लाहकार सदस्य तथा सञ्चालकज्यूहरूको सहयोग तथा सुझाव बमोजिम नै आफ्नो भूमिका निर्वाह गर्दै आइरहेको जानकारी गराउँदछु। आर्थिक वर्ष 2081-82 सम्म भएका आर्थिक विवरण तथा आर्थिक वर्ष 2082-83 को लागि प्रस्तावित बजेट यहाँहरू समक्ष प्रस्तुत गरिएको छ। सोको संक्षिप्त जानकारी गराउन चाहन्छु। तालिकामा पनि हेरिदिनु हुन अनुरोध गर्दछु र मैले बुँदागत रूपमा हजुरहरूलाई प्रस्ताउनेछु। 1 नम्बर, यस आर्थिक वर्ष 2081-82 सम्ममा यस सहकारीको जम्मा कुल पुँजी रु 2,05,64,800 मात्र रहेको जानकारी गराउँदछु, जुन गत आर्थिक वर्षको तुलनामा लगभग 2.23% कमी हुन आएको देखिन्छ। झन्डै 100 जना निष्क्रिय तथा सम्पर्कविहीन सदस्यहरूको सदस्यता खारेज गरेको कारणले यस पुँजी संरचनामा प्रभाव पारेको जानकारी गराउँदछु। 2, यसैगरी यस संस्थाको यस आर्थिक वर्ष 2081-82 सम्ममा कुल कर्जा प्रवाह 10,81,45,113 र कुल निक्षेप सङ्कलन रु 10,12,88,154 रहन गएको जानकारी गराउँदछु।
कार्यक्रमको अध्यक्ष तथा कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथि रविन्द्र बरालज्यू र कानुनी सल्लाहकारज्यू र ज्येष्ठ नागरिक सदस्यज्यू, सभापति महोदय, देशमा भएको पछिल्लो घटनाक्रममा ज्यान गुमाएका सम्पूर्ण नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यस सङ्क्रमणकालीन अवस्थामा हामी सबैको भलो होस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। साथै नजिकैको नेपालीहरूको महान चाड दसैँ, तिहार, नेपाल सम्बत तथा छठ पर्वहरूको उपलक्ष्यमा सुस्वास्थ्य तथा दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आर्थिक वर्ष 2081-82 मा सञ्चालक समितिको बैठक 21 पटक बसी आवश्यक विषयहरूमा छलफल गरी विभिन्न निर्णय गरेको पनि पाइएको छ। कर्जा उपसमितिको बैठक 12 पटक बसी निर्णय गरेको पाइयो। साथै लेखा समितिको 3 पटक तथा शिक्षा उपसमितिको 1 पटक र पूर्ण उपसमिति सहितको पूर्ण बैठक 1 पटक बसी निर्णय गरेको पनि पाइएको छ। त्यस्तै सञ्चालक समितिका अध्यक्षज्यूलाई प्रति बैठक भत्ता रु 2000 र अन्य पदाधिकारीहरूको हकमा चाहिँ रु 1000 बैठक भत्ता उपलब्ध गराइएको पाइएको छ र प्रत्येक महिना एकपटकभन्दा बढी भत्ता वितरण गरेको पाइएको छैन। यस आर्थिक वर्षमा कर्जा परिचालन सहकारीको कार्यक्षेत्रभित्रमा नै सीमित रही लगानी गरिएको पाइएको छ। साथै व्यक्तिगत कर्जा सीमाभित्र रही लगानी गरिएको पाइएको छ।
गरिमामय वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस संस्थाका कार्य समिति पदाधिकारी तथा सदस्यज्यूहरू, हाम्रो यो पानस बचत तथा सहकारी संस्थाले विगत लामो समयदेखि मलाई कानुनी सल्लाहकारको रूपमा चाहिँ नियुक्ति गरेर मलाई चाहिँ यो जिम्मेवारी दिँदै आउनुभएको र मैले सकेको सहयोग, मैले आफ्नो क्षमता बुद्धि विवेकले चाहिँ यस संस्थाप्रति सकेको सहयोग चाहिँ गर्दै आइरहेको पनि यहाँहरूमाझ अवगत गराउँदछु। र यस संस्था विगत लामो समयदेखि जुन कोभिडबाट पनि हरेस नखाइकन यहाँहरूको सेयर सदस्यहरूको सहयोग अत्यन्त निरन्तर सहयोगबाट चाहिँ आज यहाँसम्म आउन सफल भएको छ। र हिजो बिहान यो संस्था थोरै एउटा कार्यक्षेत्रमा मात्रै वडा नम्बर पोखराको वडा नम्बर 8 मा मात्रै अवस्थित थियो र अहिले आएर चाहिँ यो संस्थाले क्षेत्र विस्तार गर्न चाहिँ आवश्यक ठानेको भएर र विभिन्न कुराहरूमा चाहिँ संशोधन गर्नुपर्ने, त्यति मात्रै नभएर संशोधन मात्र नभएर पुनर्लेखनै गर्नुपर्ने विनयमा चाहिँ त्यो देखिएको हुँदाखेरि हाम्रो सम्पूर्ण टिम बसेर सरसल्लाह गरेर चाहिँ हामीले यस संस्थाको विनिमयलाई चाहिँ विनियमलाई चाहिँ पुनर्लेखन गरेका छौँ।
छातीमा हात राखेर कुरा गर्ने हो भने लिएको ऋण उक्तै विषयमा लगाउने व्यक्तिहरू, सेयर सदस्यहरू 10% पनि नहोला। यसलाई पनि सभा हलमा चाहिँ के मनन गर्नु पर्यो भने नियम बनाउनु पूर्व चाहिँ त्यसको समस्याहरू पनि समाधानको लागि चाहिँ ख्याल गरिदिनु पर्यो भन्ने मेरो राय हो। र अर्को मैले हाम्रो कोषाध्यक्षबाट चाहिँ भावी योजनाको लागि चाहिँ अलि बढी नै कोषहरू रकमहरू छुट्याएको देखियो। फेरि यो सुनियोजित तरिकाले चाहिँ छुट्याएको हो भने हाम्रो आपत्ति छ सेयर सदस्यको हैसियतले। त्यो म बुँदागत रूपमा धेरै छ, तर चाहिँ यो सरस्वती यहाँले चाहिँ ख्याल गरिदिनु होला। जस्तै उदाहरणको लागि चाहिँ बैठक भत्ता 90,000 यो एउटा बुँदा मात्रै हो। विविध समस्या परेर विविध तरिकाले चाहिँ सेयर सदस्यहरू मुन्टो ठडाउनु नसक्ने स्थितिमा चाहिँ कहिलेकाहीँ भत्ता पनि छुट गर्दा त हुन्थ्यो होला नि त।
विषयवस्तु पर हजुरहरूबीच केही सुझाव, टीका टिप्पणी केही तलमाथि छ भने हजुरहरूको सुझावका लागि हामीले यो फ्लोर ओपन गरेको कुरा पनि म जानकारी गराउँदछु र हजुरहरूलाई मनमा लागेका कुरा अध्यक्षको, कोषाध्यक्षको र लेखा संयोजकको प्रतिवेदन उप तपाईहरूले केही टीका टिप्पणी छ भने सुझाव दिनका लागि पनि म अनुरोध गर्दै फ्लोर ओपन भएको जानकारी गराउँदछु।
कानुनी सल्लाहकारको रूपमा चाहिँ यो प्रतिवेदन जसरी यो प्रतिवेदन आउँछ त्यसै गरेर हामीले परिमार्जन या पुनर्लेखन गर्नुपर्ने कुराहरूलाई चाहिँ हाम्रो विधानका दफाहरू यो यो दफामा यी कुराहरू परिमार्जन गर्नुपर्ने हुन्छ भन्ने कुरो चाहिँ हामीहरूको हातमा आएको भए हामीले पनि यो अधिवेशनमा पेस भयो अथवा साधारण सभामा पेस भयो, यसलाई हामीले अनुमोदन गर्दा ठिक छ भनेर ताली बजाउन हुन्थ्यो। ताली त बज्छ, यो जहाँ पनि सहकारीको प्रचलन यही हो, त्यसलाई अन्यथा लिनै भएन। समितिले बनाएको नियमलाई मान्ने हो, त्यसलाई पनि मैले धन्यवाद दिन चाहन्छु। नगरपालिकाले कोपी मिस गरेका छैन भनिसकेपछि हाम्रो कार्यक्षेत्र यसले मात्र सीमित हुँदैन। हामी प्रदेश स्तरको सहकारीको आधारले र सेयर सदस्यको आधारले हामी चाहिँ यो प्रदेश स्तरको सहकारी रजिस्ट्रारमा रजिस्टर हुनुपर्छ भन्ने जस्तो लाग्छ।
उहाँले भन्नुभयो हामीले पैसा बचतहरू फिर्ता गर्न सक्ने हाम्रो अवस्था छ कि छैन। यो त हामीले के भन्छ भने एउटा ब्याङ्किङ प्र्याक्टिसमा चाहिँ के हुन्छ भने 15% लिक्विडिटी तरलता राख्नुपर्ने भन्छ। हाम्रो अहिले हेर्नुहोस् त कति पर्सेन्ट छ, तपाईँ आफै हिसाब गर्नुहोस्, मोर देन 25-20% हाम्रो यो वर्षभरि कुनै पनि टुटेको छैन। त्यो आधारमा पनि हामी सक्षम छौँ। त्यसका लागि पनि फेरि हामीले कर्जा नोक्सानी कोषको व्यवस्था पनि गरेका छौँ। गत वर्षहरूमा हामीले के गर्थ्यौँ, सहकारी जगतमै भनौँ न सहकारी क्षेत्रमा 1% राखेर गुड लोन भन्ने एजम्सन मानेर सबै गुड लोन छ भन्ने एजम्सन राखेर 1% छुट्याएर गर्थ्यौँ। तर अहिलेको पछिल्लो समयमा यो चाहिँ हामीले के अरे बढाएर 1, 25, 50 र 100%को 3 महिनादेखि भाका नआएको यो कुरा पनि लागू गरेको छ। यसले पनि के भने भावी दिनहरूमा हाम्रो जोखिमलाई टार्नको लागि नै यसले सहयोग पुर्याउँछ भन्ने म जानकारी गराउन चाहन्छु। अनि हजुरले भन्नुभयो हामीले डिपोजिट कति उठाउने लोन भनेको यो चाहिँ अहिलेको पहिलाको नियमअनुसार चाहिँ 10 टाइम्स है, जस्तो हाम्रो 2 करोड छ भने 2.20 हुन्थ्यो। अहिलेको नयाँ प्राधिकरणको नियमअनुसार 15 टाइम्स 30 करोडसम्म हामीले उठाउन पाइयो है। लोनमा चाहिँ प्राथमिक पुँजी कोष र डिपोजिटको के अरे पुँजीको 15 टाइम्स कुनै पनि एउटा व्यक्ति वा परिवारलाई दिन पाइन्छ। यो सिङ्गल अब्लिगेटरी लिमिटमा अन्तर्गत पर्छ। यो भन्ने जानकारी दिन चाहन्छु। अनि उहाँले सेवा सुविधाको विषयमा भन्दाखेरि सेवा सुविधामा उहाँले थप गर्ने भनेको छैन कि कर्मचारीको जहाँसम्म लाग्छ कर्मचारीको कामअनुसार पदोन्नति त्यो कुराहरू गर्नेमा सिफारिस दिएको जस्तो लाग्छ। सेवा सुविधा नै यति थप्ने भनेर लेखेको जस्तो लाग्दैन मलाई है। यो कुरा क्लियर गराउन चाहन्छु। यसै गरी राम तामाङ दाईले भन्नुभएको, दाईले सधैँ राम्रो सुझावहरू प्रस्तुत गर्नुहुन्छ, त्यसको लागि सधैँ हामी आभार छौँ। र दाईले भन्दाखेरि भत्ताको कुरा गर्नुभएको थियो। भत्ता हेर्दाखेरि हामीले लेखाको रिपोर्टमा हेर्नु, अध्यक्षले 2000, सदस्यले 1000 भनेपछि कति भयो हाम्रो महिनाको? 9000। 7 जना प्लस 2000 9000, 9 इन्टु 12 महिनाको हिसाब गर्नु त कति आउनु पर्ने हो? 12वटा, यहाँ त 21वटा मिटिङ बसिया छ।
आज पानस बचत तथा ऋण सहकारी संस्थाको 13औं साधारण सभाका सभापति एवं यस संस्थाका अध्यक्ष महेश्वर रुमालज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा विराजमान रहनुभएका अन्य अतिथिज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू र यस पानस बचत तथा ऋण संस्थाका मेरुदण्ड सम्पूर्ण सेयर धनी सदस्यज्यूहरूलाई म यस संस्थामा नमस्कार गर्न चाहन्छु। यहाँ विभिन्न विषयहरूमा छलफल भए। अब यहाँ हामीले यो संस्था हाम्रै हो भनेर समय दिनु पर्यो। खालि साधारण सभा अधिवेशनमा एक दिन मात्रै आएर हुँदैन। सेयर सदस्य भनेको कम्तीमा पनि महिनामा एकपल्ट सहकारीको संस्थामा आएर के भइरहेको छ होइन, चिनजान पनि हुन्छ, नयाँ सदस्य आउने जाने हुन्छ। त्यस कारणले मेरो अनुरोध के छ भने सम्पूर्ण सेयर धनी सदस्यहरूले महिनामा एकपल्ट चाहिँ सेयर सहकारीमा भ्रमण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। जहाँ आफ्नो माया बढी छ, जहाँ आफ्नो लगानी छ, जहाँ अब यहाँ हाम्रो सेयर सदस्यमा एक आपसमा भाइचाराको छ, त्यहाँ हाम्रो माया हुन्छ क्या, हेर्दाखेरि भेट्दाखेरि पनि हो हाम्रो सेयर सदस्य भन्ने आफ्नो गौरव हुनु पर्यो। त्यस कारणले म अब धेरै कुरा नभनिकन अब यो आजको साधारण सभा एकदम भव्यताका सफल पार्न तपाईँहरू यहाँ आफ्नो अमूल्य समय दिएर चाहिँ आइदिनु भयो, समयको अन्तिम समयसम्म बसिदिनु भयो। यहाँहरू सबैलाई मुरीमुरी धन्यवाद दिँदै यो शुभकामना मन्तव्य म यहीँ अन्त्य गर्न चाहन्छु। जय सहकारी, जय पानस।
आजका यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, सम्पूर्ण कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा समिति, शिक्षा उपसमिति लगायत सम्पूर्ण कर्जा समितिका सम्पूर्ण समितिका अध्यक्ष एवं सदस्य मित्रहरू र सहकारीका सबैभन्दा ठुला र महान आदरणीय सेयरधनी महानुभावहरूमा हार्दिक कृतज्ञता र हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो आजको यो साधारण सभा लगभग अब हामी अन्तिम अन्तिम चरणमा छौँ। यो भव्यता र सभ्यताको बिचमा जुन कार्यक्रम गर्नुभयो यसको लागि म आयोजकलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कार्यक्रमहरूमा तपाईँहरू पनि जानुभयो होला, भेट्नुभयो होला, जुन सभ्यता र भव्यता प्रस्तुत गरियो त्यसले पनि के गर्छ भन्दा सहकारीमा एउटा सकारात्मक सन्देश दिएको छ जस्तो मलाई लाग्छ। सहकारीमा धेरै सहकारीहरू तपाईँ जानुभयो, सहकारीका अधिवेशनहरू हुन सकेका छैनन्, ल छिटो गरियो ढिलो गरिएका कुराहरू पनि गर्नुभयो, तपाईँहरूले आफ्ना मनका कुराहरू पनि व्यक्त गर्नुभयो। 6 महिनाभित्र अनिवार्य रूपमा गर्नुपर्ने जुन व्यवस्थालाई उहाँहरूले हाम्रो यो बडा दसैँ तिहारको यो पूर्व सन्ध्यामा केही रकमहरू पनि चाहिँ यो साधारण सभा गर्नुभयो, यसको लागि हामीले सबैले कृतज्ञ हुन आवश्यक छ जस्तो मलाई लाग्छ। किन भन्दा कुनै पनि चिज समयमा भयो भने समयभन्दा अगाडि आएका कुराहरूले हामीलाई धेरै फाइदा दिन्छ। यी कुराहरूले पनि के हो त भन्दा सहकारी एउटा सकारात्मक ओजमा छ र एउटा सुशासनमा छ भन्ने कुराको एउटा निर्देशक हो, यो इन्डिकेटर हो कि यसले के गर्छ त भन्दा सहकारीले साधारण सभा गर्नु नसक्नु भनेको नराम्रो इन्डिकेटरमा जान्छ। यो चाहिँ राम्रो सन्देश चाहिँ यहाँ प्रवाह भएको छ जस्तो मलाई लाग्छ। अर्को यहाँ चाहिँ के छ भन्दा यसका सकारात्मक धेरै कुराहरू छन्। जस्तो अहिले आर्थिक रूपमा देश र हामी सबै पनि आक्रान्त छौँ, एउटा कोभिडको कारणले गर्दा, एउटा अन्तर्राष्ट्रिय युद्धको कारणले गर्दा, अर्को हाम्रो आन्तरिक युद्धको कारणले गर्दा पनि हामीहरू आक्रान्त छौँ। उद्योग धन्दाहरू व्यवसाय गर्नेहरूलाई धेरै अप्ठ्यारो परिस्थितिमा छ। तैपनि के छ भन्दा सहकारीले यस्तो अवस्थामा पनि आफ्नो राम्रो काम गरेर बोनसको व्यवस्था गरेको छ, संरक्षित पुँजी कोषको फिर्ता गर्ने बाचा व्यक्त गरेको छ। मान्नुहोस्, धेरै सहकारीका अधिवेशनमा कहीँ यस्ता कुराहरू सुन्न पाइँदैनन्। अहिले बोनसका कुराहरू केही अगाडि सुन्न पाइन्थे, अहिले बोनसका कुराहरू सुन्न पाइँदैनन्। किन भन्दा उनीहरूले त्यो खालको काम गर्न सकेका छैनन्। हो, म यहाँ धेरै पहिलादेखि नै जोडिएको मान्छे हुँ। यहाँ म पनि तपाईँहरू जस्तै एउटा सदस्य हो। म केही त्यस्तो भयङ्कर केही मान्छे पनि होइन, तपाईँहरू जस्तै एउटा सेयर सदस्यको रूपमा उपस्थित छु यहाँ, होइन? तर यो चाहिँ हामीले सेयर सदस्य भइराख्दा आफ्नो हामीले अधिकार मात्रै खोजिराख्ने कि दायित्व पनि पुरा गर्ने भन्ने कुराहरू पनि आउँछन्। अधिकार र दायित्व सँगसँगै जोडिएर आउँछ। हेर्नुहोस्, जहाँसुकै पनि हामी अधिकार खोज्दै जाँदा दायित्व हामीले कति पुरा गऱ्यौँ। अहिले यहाँ केही प्रश्नहरू उब्जिए, असाध्यै राम्रा छन्, यसमा कसैलाई दोष र भोग गर्ने कुराहरू होइनन्, यो संस्थालाई बनाउने कुराहरूमा आएका छन्। त्यसकोमा असाध्यै म सकारात्मक भएँ है। त्यसमा के हो त भन्दा अब बोनस कसले पाउने नपाउने भन्ने कुराहरू उहाँले एउटा डिक्लेयर गरिदिनु भयो। किनभने आफू सहकारीको सदस्य हो भने त सहकारीको सदस्यले नियमित रूपमा बचत गरेकै हुनुपर्छ। किन भन्दा सहकारीमै कारोबार गर्नुपर्छ। संरक्षित पुँजी कोष कसले फिर्ता पाउँछ? जसले नियमित समयमा बचत गरेको छ, समयमा ऋण तिरेको छ, आफ्नो लगेको ऋणको चाहिँ ब्याज भुक्तानी गरेको छ, उसलाई दोहोरो फाइदा भयो। उता समयमा तिर्यो, यता चाहिँ तिरेको कारणले संरक्षित पुँजी कोषबाट फिर्ता पनि पायो। किन भन्दा यो भनेको सहकारी भनेको कुनै ब्याङ्क होइन। हेर्नुहोस्, सबै धेरै मान्छेहरू बुझ्छन् कि ब्याङ्क र सहकारीलाई एउटै तराजुमा जोख्छन्, त्यो चाहिँ कुरा गलत हो। सहकारी भनेको सह अस्तित्व हो, सहभावना हो। हामीले सातवटा सिद्धान्तहरू पहिला वाचन गऱ्यौँ, त्यो वाचनको अर्थ नै के हो त भन्दा यो कुनै ब्याङ्क होइन। मान्छेहरूको बुझाइ छ ब्याङ्कको जस्तो हामीले कति पर्सेन्ट बोनस पायौँ, कति पर्सेन्ट लाभांश पायौँ, कति नाफा पायौँ भन्ने कुरा मात्रै होइन। यहाँ त तपाईँहरूको हाम्रो भावना, हाम्रो मन, हाम्रो संस्कृति, हाम्रो सबैको चिनजान, यो सबै कुराहरू जोडिएको छ। तपाईँहरू हामी एकाकार हुने हो। यहाँ 345 कि कति भन्नुभयो सदस्य, ती सबै एकाकार हुने विषय हो यो। यहाँ कसैले कसैको मन दुखाउने, कसैले कसैलाई क्लिष्ट शब्दहरू प्रयोग गर्ने अथवा कसैको भावनामा ठेस पुर्याउने कुरा होइन। यो त मेरो हो भन्नुहोस्। जस्तो कि अहिले पनि भन्नुभयो आदरणीय चाहिँ हाम्रो पूर्व अध्यक्षज्यूले भन्नुभयो कि अब सहकारीमा आइदिनुहोस् भन्नुभयो, आइदिनुहोस् भन्नै पर्दैन, तपाईँहरू नै हो सिपाही हो यहाँको। तपाईँहरूले त केही समयको लागि हामी फुर्सद पाइएन, तपाईँहरूले गरिदिनुहोस् भनेर जिम्मा दिनुभएको बोर्ड हो त्यो त। अध्यक्ष भनेको तपाईँहरूले चुन्नुभएको हो, तपाईँहरूबाट चुनिएर जानुभएको हो। त्यस कारणले यो कोही तपाईँहरू यहाँ कोही रेगुलेटर छैन, यहाँ नियमन गर्ने भनेको तपाईँहरूले हो। अहिले जस्तो रामबहादुर दाईले भन्नुभयो, राम्रो कुरा गर्नुभयो, त्यो कुरालाई उहाँले आएर प्रत्येक महिना आएर अथवा समयमा आएर कार्यालयमा लेखाइदिनु पर्यो, टिपाइदिनु पर्यो, जसले गर्दा के हुन्छ भन्दा सहकारीमा उहाँहरूले सही ढङ्गले काम गर्न सक्नुहुन्छ। त्यस कारणले सहकारी भनेको हाम्रो हामी तपाईँहरूको अहिले दुईजना चाहिँ हाम्रो सेयर सदस्य बितेकोमा पनि हामीले शोक मौन धारण व्यक्त गऱ्यौँ भनेको कोही ब्याङ्कमा त्यस्तो हुन्छ, कुनै व्यावसायिक फर्ममा त्यस्तो हुन्छ? हुँदैन। हामी के हुन्छ भन्दा सहअस्तित्व र सहकारीको त भावनाले जोडिएका मान्छेहरू क्या, हामी एउटै बालामा गाँसिन आएका मान्छेहरू हौँ भनेर बुझ्नु पर्यो। त्यस कारणले म यहाँ यो भयङ्कर हामी सहकारीमा फेरि धेरै 100% पर्फेक्सनको कुरा पनि हामी गर्न सकिँदैन। जस्तो नियम संशोधनको कुरा भयो, नियम संशोधन र परिमार्जन खास अहिले कुनै सहकारीले गरेका छैनन्, जुन गर्न आवश्यक छ। यहाँ भयो के भयो त भन्दा नियमको परिमार्जन हुने कुरो आयो, त्यो त सकारात्मक कुरो हो नि। किन भन्दा अहिले त सहकारी विभागबाट अहिले सहकारी प्राधिकरण ऐन गठन भएको छ, सरकारले प्राधिकरण बनाएको छ भनेपछि हामीले सरकारको भन्दा बाहिर गएर केही पनि गर्न सक्दैनौँ। हामीलाई नियन्त्रणको एउटा सरकारी नियमले गरेको छ। त्यस कारणले जुन नियम कानुन हामीले प्राधिकरणले बनाएको छ त्योभन्दा बाहिर गएर केही पनि गर्न सक्दैनौँ। यति धेरै सहकारीहरूको भिडमा यो सहकारी मलाई राम्रै लाग्छ, यो राम्रो छ, तपाईँहरूले यहीँ बचत गर्नुहोस्, दैनिक के मासिक बचत गर्नुहोस्, यहीँबाट ऋण लानुहोस्, यहीँ तिर्नुहोस्। त्यस कारणले यसलाई चाहिँ आफ्नो जीवन बनाउनुहोस् र आफ्नो सबै साथीभाइहरूसँग मिल्नुहोस् र भन्दै यो सहकारीको यो वार्षिक साधारण सभा मलाई लाग्छ अब हामी अन्तिम चरणमा आयौँ, आज पूर्ण रूपमा सफल भएको छ। र यति भन्दै र हामी हिन्दूहरूको महान पर्व विजयादशमी त सुरु भइसक्यो। विजयादशमी, तिहार, छठ, नेपाल सम्बत लगायत सम्पूर्ण धर्म भाषा संस्कृतिका चाडहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै म अन्तिममा मलाई चाहिँ यहाँ प्रमुख अतिथिको रूपमा चाहिँ उहाँले जुन चाहिँ अवसर दिनुभयो त्यसको लागि म कृतज्ञता व्यक्त गर्दै सहकारीको उज्जवल भविष्यको कामना गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। जय सहकारी।
समापन हुनु अगाडि म सचिवको हैसियतले संस्थामा बस्दै गर्दा केही कुरा भन्न मन लाग्यो र आज हजुरहरूले यो सभामा आउँदै गर्दा र हजुरहरूले यी मन्थन गर्दै गर्दा यो संस्था सञ्चालक समितिको मात्रै होइन, त्यति एउटा कुरा हजुरहरू सबैको मन मुटुमा राखेर हाम्रो पनि संस्था रहेछ है, यो हामी पनि सहभागी हुनुपर्ने रहेछ, हामी पनि सहभागी भइएन भने भोलि यो सहकारी कहीँ तलमाथि त हुन्न भन्ने एउटा जिज्ञासा सबै सेयर सदस्य महानुभावले लिनुपर्ने पनि रहेछ भनेर मनन गरिदिनु होला। आउँदै गरेको यो विजयदशमी, तिहार, छठ, विभिन्न जनसमुदायहरूका चाडपर्व मात्रै नभइकन हामीहरूको एउटा बेहुसिन पूजाको पनि महत्त्व हुन्छ। त्यस्तै गरी 365 दिनै सबैको घरमा शुभ मङ्गल होस् भन्ने शुभकामना पनि व्यक्त गर्दै आगामी दिनमा अझै पानसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु भन्दै मेरा भनाइहरू पनि म यहाँ अन्त्य गर्दै आजको यो कार्यक्रमलाई धन्यवादसहित समापन गरिदिनका लागि संस्थाका अध्यक्षज्यूलाई म यो माइक हस्तान्तरण गर्दै म तपाईँहरूमाझ यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय पानस सहकारी।
हाम्रो यस पानस बचत तथा ऋण सहकारी संस्था 2070 जेठ 6 गते स्थापना सिर्जनचोकदेखिको हामीले काम सुरु गरेर अहिलेसम्म निरन्तरता यो 13औँ साधारण सभा आज गर्न गइरहेका छौँ। अब समापन पनि भइसकेको छ र यो निरन्तरता बिचमा तपाईँको 3 वर्ष कोभिडले एकदमै डामाडोल बनायो, त्यसपछिको पनि उठेर अहिलेको स्थितिमा एकदम राम्रो, अहिले पनि 25-30% हामी तरलता लिएर बसेका छौँ र हाम्रो सेयर सदस्यहरू नितान्त यसमा गम्भीर तरिकाले लाग्नुभएको छ। हाम्रो सहकारी राम्रो गर्नुपर्छ भनेर लाग्नुभएको छ र हाम्रो सञ्चालकको साथीहरू पनि अत्यन्तै खटिएर यसमा लाग्नुभएको रहेछ, हामी पनि लागिएको छ र कर्मचारी भाइ बहिनीहरू पनि अत्यन्तै यसमा लागि पर्नुभएको छ र अहिलेको अवस्थामा हामी एकदम राम्रो स्थितिमा हाम्रो पानस बचत तथा ऋण सहकारी संस्था राम्रोसँग अवस्थामा हाम्रो पानस बचत तथा ऋण सहकारी संस्था चलिरहेको छ। र अहिले जुन गत महिना 2082 5/17 गते एउटा सहकारी विभागबाट दिशानिर्देश जारी गरेर तामझामका साथ नगर्ने, सेयर सदस्यभन्दा बाहिरका कुनै पनि अतिथिहरू नबोलाउने त्यस्ता किसिमका निर्देशनहरू र विभिन्न छन् त्यहाँ क्राइटेरिया छ तपाईँको 15-16वटा, त्यसलाई पालना गर्दै हामीले यो सहकारी सेयर सदस्यभित्रै सल्लाहकारज्यूहरूलाई अनि विशिष्ट व्यक्तिहरूलाई, ज्येष्ठ नागरिकहरूलाई एउटा महिला एउटा पुरुषबाट हामीले विशिष्ट अतिथिको रूपमा राखेर आजको सभा साधारण सभा भव्य र सभ्यका साथ हामी यहाँ गरेका छौँ। सबै सेयर सदस्यहरू अत्यन्तै खुसी हुनुभएको छ कि हामीले फेरि पनि आशा गरेका छौँ उहाँहरूप्रति यसरी पनि अब आगामी आउनेवाला दिनहरूमा पनि उहाँहरूले हामीहरूलाई सहयोग गर्नुहुनेछ, बचत राख्नुहुनेछ, कारोबार गर्नुहुनेछ, हामीप्रति माया राख्नुहुनेछ, विश्वास राख्नुहुनेछ भन्दै मैले धेरै आशा गरेको छु उहाँहरूप्रति। र हामी सम्पूर्ण टिम यसमा लागिरहेका छौँ। हाम्रो कर्मचारी भाइ बहिनीहरू, हाम्रो सञ्चालक साथीहरू सबै निरन्तरता यसमा खटिएको हुनाले र नै यो उपलब्धि हामीले हासिल गरिएको हो। नत्र पोखराको विभिन्न ठाउँका सहकारीहरूको अवस्था अहिले एकदमै दयनीय, रिटर्न दिन नसक्ने अवस्था, सेयर सदस्यहरूले आफ्नो पैसा गुमाएको अवस्था छ। तर हामी ढुक्कका साथ भन्न सक्छौँ कि हाम्रो सहकारी पानस बचत तथा ऋण सहकारी अत्यन्तै राम्रो अवस्थामा हामी चलाइरहेका छौँ र आगामी दिनहरूमा पनि यसलाई हामी निरन्तर राम्रो दिनेछौँ भन्दै मेरा शब्दहरू यहीँ अन्त गर्दछु। हस्, धन्यवाद इन्द्र भाइ।